साथीहरू, शिवरात्रिको धेरै धेरै शुभकामना छ र बालेन शाह र रवि लामिछानेज्यूलाई पनि शिवजीको जस्तै शक्ति प्रदान होस् भनेर प्रार्थना गर्न चाहन्छु। र शिवरात्रिको दिन कसैले लागु पदार्थ प्रयोग गर्दै हुनुहुन्छ भने जग्गु दिदीको यो भिडियो सुनिदिनु हुन म हजुर सबैलाई आग्रह गर्न चाहन्छु।
यो चाहिँ मेरो छोराछोरीहरूलाई दसैँ जाने पनि हुनुहुन्छ भोलि शिवरात्रि छ। अब रमाइलो गरौँ।
आउनुहोस् एकैछिन यो भिडियो सुनौँ।
शिवजीले जस्तो भाङ धतुरो खाम के के खाम होला, विचार पनि आउला कसैले दिएको यताउता। तर एउटा कुरा के विचार गर्नु भने तपाईँहरूको मस्तिष्क पनि रहेको छ है। 26सम्म वर्ष, 25-26 वर्षसम्म त अझ छिपिसकेको पनि हुँदैन। सकभर गाँजाको प्रयोग नगरेकै राम्रो है। सकभर यो पदार्थहरूले चाहिँ के गर्छ भन्दाखेरि मैले के देखिरहेको छु अहिले यस्तो कडा खालको आएको छ कि संसारमा 2080, 70, 80तिरको जस्तो छैन कि अहिलेको गाँजाहरू एकदमै धेरै नै धेरै नै हानि गर्ने खालको चाहिँ नि आएको छ है। तपाईँलाई धेरैचोटि पनि चाहिँदैन के, अब तपाईँलाई थाहा छैन तपाईँ कतिको जोखिममा हुनुहुन्छ। कहिलेकाहीँ त एकचोटि खायो, प्रयोग गर्यो भनौँ, धुवामा उडायो, त्यहाँबाट कहिले नै फर्किनै नसक्ने र जटिल खालको मानसिक रोग उत्पन्न हुन सक्ने सम्भावना पनि धेरै हुन्छ कि। त्यही भएर सकभर गाँजा, चुरोट, रक्सी अथवा हुन्छ नि अहिले भाङ धतुरो के के छ यिनीहरू चाहिँ सकभर प्रयोग नगरेको राम्रो है तपाईँहरूको। अनि यसको लट्ठाइमा फेरि अहिले त केटाकेटी बराबर छन्, कोही भन्दा कोही कम छैनन्, मनासँग सबै थोक गर्ने छन् होइन। त्यसको लट्ठाइमा हुँदाखेरि अर्को मान्छेले फाइदा उठाउने, जे पाए त्यही गर्न सक्ने सम्भावना पनि हुन्छ, रोग सार्ने सर्ने के के हुन्छ है, त्यो अर्को छ। त्यसमाथि गएर अर्को सबभन्दा जटिल खालको चाहिँ मानसिक रोग लाग्न सक्ने, त्यसले है ट्रिगर गर्न सक्छ। यतिकैमा होलामा चाहिँ नहुने सम्भावना हुन्थ्यो भने तपाईँले गाँजा प्रयोग अथवा भाङ धतुरो के के छ सबै थोक के के तपाईँ मिसावटमा पाइन्छ कि फेरि अहिले चाहिँ नि होइन। हो, ज्यानै जाने पनि हुन्छ होइन, कतिवटा प्रयोग गर्यो भने त यो लागु पदार्थले त बर्बाद गरेको छ संसारभरि। त्यो यो कुरा चाहिँ याद गर्नुहोस् है तपाईँहरू, सकभर प्रयोग नगर्नु, नगरेकै राम्रो, म नगर्नु नै भन्छु, कृपया यो चाहिँ याद गर्नु होला है। अब शिवरात्रिको बेलामा सबैले खान्छन् भने जस्तो लाग्ला, सबैले प्रयोग गर्दैनन्, रक्सीदेखि लिएर होइन प्रयोग नगर्ने मान्छे धेरै हुन्छन्, प्रयोग गर्ने मान्छेले सबैले गर्छ सामान्य हो भन्ला, अह यो कुरा चाहिँ याद गर है। रोग लागेपछि यस्तो जटिल हुन्छ कि तिम्रो भविष्य जान्छ, तिम्रो जीवनको स्तर जान्छ, तिम्रो कमाइ, तिमीले आफ्नो ख्याल गर्न सक्ने हो,